हामी गरिबहरूको जिन्दगी यस्तै त हो नि हजुर। हुने खानेहरूले त हामीलाई आँखोको रस चुसेर फाले जस्तै फाल्दो रहेछन्। जिन्दगीभरि काम गर्न सक्दा हामी साहुको काम गरिरहन्छौँ। जब हामीले गर्न सक्दैनौँ, यी जङ्ग बहादुर नेपालीको जस्तै हुन्छ हाम्रो जिन्दगी। साहुको मेलापात गर्दा काम पनि भनेनौँ, पानी पनि भनेनौँ। मैले यो साहुको घरलाई आफ्नै घर जस्तै सम्झेँ। बिहानै उठ्थेँ, गाई भैँसीको गोबर सोत्तर गर्थेँ। तर मैले साहुलाई जति आफ्नो सम्झेर काम गरे पनि मलाई साहुले कहिले आफ्नो सम्झेको रहेनछ। आज साहु हुने खाने भए, बसाइसराई गरेर बुटोल गए, तर मलाई यो अवस्थामा छोडेर गए। आखिर मैले अझै धेरै काम गर्न सक्ने भएको भए म पनि साहुसँगै बुटोल जान्थेँ होला। हामी गरिबहरूको काम मात्रै प्यारो हुँदो रहेछ जिन्दगीमा। यो जिन्दगीमा मैले न त श्रीमती पाएँ, न त मैले छोराछोरी पाएँ। आखिर मैले काम गर्न सक्दा सबैको माया पाएँ। अहिले हेर्नुहोस् त मेरो जिन्दगी यस्तै हो हजुर, हामी गरिबहरूको जिन्दगी। नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तोता दीपक नेपाली। आज हामी कार्यक्रम सङर्घसको कथा उत्पादन गर्नको लागि एक गरिब जङ्गबहादुर नेपाली, जसले जिन्दगीभरि कसैको गोठालाई गरेर आजसम्म जीवन निर्वाह गरिरहनु भएको थियो। आज वृद्ध हुँदा, बिरामी हुँदा न त साथमा छोराछोरी छन्, न त श्रीमती, न त जिन्दगीभरि गोठालाई गरेका साहु नै छन्। यो बिजोग भएको सङर्घसको कथा लिएर आज हामी तपाईँहरूको माझमा आएका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
बुवा, ए बुवा, नमस्कार।
हजुर नमस्कार।
सुत्नुभयो बुवा?
सुतेको हजुर।
कस्तो छ तपाईँलाई अहिले?
त्यस्तै छ,
बत्ती कहाँ बोल्छ?
बोल्छ
ए
त्यस्तै छ हजुर।
त्यस्तै छ नि त, अलि बिर्सिनु भएन?
त्यस्तै छैन
ए चिन्नुभयो मलाई?
हजुर। चिने नमस्कार।
म अस्ति आएको थिएँ नि तपाईँसँग।
हजुर।
ए खाना के छ अहिले?
खाना त केही छैन,
कसैले खाना ल्याइदिएछ नि तपाईँलाई?
निल्नुहुन्न, त्यही भएर ल्याइदिएको छैन।
निल्नुहुन्न? के भयो र?
हजुर।
घाँटीमा के समस्या छ र?
त्यही घाँटीमा समस्या भएर त
के भयो घाँटीमा?
घाँटीमा साह्रो चिज गएन, साह्रो चिज गएन।
ए
आजभोलि चिया मात्रै खाइयो,
ए केही त खाना पऱ्यो के रे बुवा?
के खाऊँ खै,
केही त खानुपर्छ नि, केही त अब त्यस्तो
निल्नुहुन्न।
के लिटो सिटो बनाएर पनि त खानु पऱ्यो के रे बुवा?
हजुर
लिटो सिटो बनाएर पनि त खाना पऱ्यो कि होइन र?
हजुर। ग्यास राखेको छ र
आफै उठेर त पकाउन सक्नुहुन्छ सक्नुहुन्न? कसले ल्याइदिन्छ तपाईँलाई अहिले खाना फेरि यहाँ?
जबी किन्दै।
हो र?
हजुर
तपाईँलाई ल्याइदिएको बिस्कुट हो यो?
हजुर हजुर
ए बिस्कुट खाएर बस्नु भएको छ? बिस्कुटले मतलब के हुन्छ र बुवा, खाना त खानु पऱ्यो नि।
हजुर।
अहिले यहाँ अन्न के छ तपाईँसँग?
अन्डा त त्यही दुईवटा अन्डा ल्याएको थिएँ त्यहाँबाट हिजो।
होइन कि मतलब खाने खर्च के छ अहिले?
खाने खर्च त
के छ पकाएर खाने खर्च अहिले?
त्यही पकाएर खाने खर्च त छैन अहिले, ल्याइयो त्यही।
केही पनि छैन, केही खाने खर्च छैन है।
हजुर।
यति हो तपाईँको ठाउँ, अरू केही कहीँ छैन कतै?
यति हो, दुई कोठा मात्रै। अरू के छ हाल
ठिकै छ बुवा, ठिकै छ। त हामी तपाईँलाई भेट्न आएको होइन।
यसो।
दर्शकवृन्द, हामी आज जङ्गबहादुर नेपालीलाई यो जिल्ला हस्पिटलमा लिएर आएका छौँ र यसभन्दा अगाडि उहाँ चाहिँ बिरामी नै हुनुहुन्थ्यो र अझै धेरै बिरामी भइसके पछाडि, रोगले चापिसके पछाडि हामी चाहिँ उहाँलाई चाहिँ उपचार गर्नुपर्छ भनेर हामी चाहिँ यसभन्दा अगाडि उपचार खर्च भनेर हामीले 10,000 दिएको थियो र त्यो 10,000ले हामी चाहिँ उपचार गर्नको लागि हामी हस्पिटलमा लिएका छौँ। र यसभन्दा अगाडिदेखि नै उहाँको स्याहार सुसार गर्दै आउनुभएका एकजना दाई हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। दाई, स्वागत छ कार्यक्रममा।
नमस्ते,
तपाईँको नाम?
कमल नेपाली।
को पर्नुहुन्छ उहाँको?
मेरो चाहिँ सानो पर्नुहुन्छ एउटा मामु पर्ने खालको होइन, नातेदार होइन।
जस्तै उहाँ चाहिँ धेरै पहिलादेखि नै थला पर्नु भएको रहेछ। हामी यसभन्दा अगाडि पनि हामीले उपचार खर्चमा अलिकति थोरै पैसा दिएको थियौँ, त्योभन्दा अगाडि उहाँको उपचारका लागि खर्च र खाने खर्च पनि थिएन र अहिले चाहिँ हामीले चाहिँ यहाँ हस्पिटल लिएर आएका छौँ।
हजुर थियो। हजुर।
अब योभन्दा बढी पैसा लाग्यो भने र के उहाँलाई चाहिँ अझै केही ट्रान्सफर गर्नु पर्यो भने के हुन्छ? फेरि बताउनु।
अब वास्तवमा भन्दाखेरि त अगाडि पहिला चाहिँ होइन उहाँहरूले चाहिँ सानैदेखि नै अर्कोमा जागिर गर्दै आउनुभएको होइन। अनि सानैदेखि 11-12 वर्षदेखि जागिर गर्दै आउनुभएको। अनि उहाँले चाहिँ आश्वासन दिँदै घर जग्गा दिन्छु होइन, तपाईँहरूलाई चाहिँ सामानहरू दिन्छु, म आफ्नो छोराछोरी गरी पाल्छु भनेर भन्नुभयो। सानैदेखि नै उहाँले चाहिँ आफ्नो जीविका चाहिँ त्यहाँ चाहिँ व्यवहार गर्नुभयो होइन। अनि पछि चाहिँ उहाँहरूले चाहिँ अब चाहिँ सङ्कटकाल भयो, अनि आफूहरू चाहिँ अनि धनीमानी भयो भने अनि गरिबलाई चाहिँ औँखुको रस चुसे जस्तो गरेर चुसेर फालेर बाहिर चाहिँ आफू चाहिँ साइड लाग्नुभयो। उनीहरूको छोराहरू डक्टरहरू भइसक्यो, उनीहरू छोराले काखमा सानी लालन पालन गर्नुभयो, हुर्काउनु भयो होइन। अनि त्यस कारणले आखिर उहाँ चाहिँ बिरामी हुँदाखेरि उहाँले चाहिँ हेर्नु भएन, उहाँको नाममा चाहिँ जग्गा गरिदिन्छु भन्नुभयो। उहाँ त्यो पनि आफ्नो नाममा छैन, अलिकति ब्याङ्कमा पैसा ब्याङ्क ब्यालेन्स राख्नु भएको थियो, त्यो पनि आफ्नैमा नाममा राखेर नै उहाँले चाहिँ चुसेर जस्तो फालेर जस्तो छोडेर गइसक्नुभयो। बिचमा बिरामी हुनुभयो, तबसम्म चाहिँ हामीले चाहिँ अलिअलि गर्नु सक्ने स्थिति थियो, हामीले गरियो होइन, अब पनि गर्दैछौँ। अनि अब त हाम्रो पनि नानी बाबुहरू छ, हामीले पनि लालन पालन गर्न पर्नेहरू छ होइन। अब त हामीले अगाडि गर्नु केही सक्नु पनि छैन। अब त्यही सहयोगहरू माग्ने तर्खरमै छौँ। अब सकेसम्म जसले सक्नुहुन्छ अब त्यो चाहिँ सहयोग गर्नुहोस् भन्ने चाहिँ उहाँलाई चाहिँ हेर्नु, तपाईँ कसैको जीवनहरू अगाडि बढ्न सक्छ भने कसैले सहयोग दिएर हुन्छ अगाडि बढ्न सक्नुहुन्छ भने तपाईँहरूले त्यति सहयोग गर्न सक्नुहुन्छ भन्ने आश्वासन दिएको छु।
अबको उहाँको अन्तिम उपाय भनेको हामी सबै मिलेर सहयोग गरेर नै उहाँलाई उपचार गराउने हो, उहाँलाई बचाउने हो है।
हजुर, त्यही हो। अब अगाडि चाहिँ त्यहाँ अगाडि त उहाँको त हामी बाहेक अरू कोही नै छैन। अनि त्यही पनि हामी केही न केही अब नातेदार केही चाहिनु जस्तो पर्ने भएको कारणले गर्दा हामी त्यतिसम्म सहयोग अहिले हस्पिटल लिइरहेका छौँ।
जीटीभी हरपल तपाईँको हृदयमा।
नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। आज हामी तपाईँहरूको माझमा हामी कार्यक्रम सङर्घसको कथा उत्पादन गर्नको लागि हामी यस्तो ठाउँमा आएका छौँ जुन ठाउँमा एकजना वृद्ध हजुरबा बस्नुहुन्छ, जुन हजुरबा चाहिँ विगत 4-5 महिनादेखि नै बिरामीले चापेको छ, साथमा उहाँ चाहिँ थला परिरहनु भएको छ। आज चाहिँ हामी त्यो हजुरबा घरमा आएको छौँ। यो आफ्नै घर पनि होइन, कसैको जिन्दगीभरि नै कसैको गोठालै गरेर बसिरहनु भएका हजुरबा जुन आज चाहिँ यो ठाउँमा जो जसको घरमा गोठालै गरेर बस्नुभयो र त्यो घर चाहिँ आज बसाइसराई गरेर बुटोल जानुभयो र उहाँलाई चाहिँ एउटा झुपडीमा एउटा सानो बुकरीमा चाहिँ उहाँलाई छोडेर जानुभयो र यो ठाउँमा हजुरबाले काम गर्न सक्दाखेरिसम्म हजुरबाको सबैको प्यारो हुनुभयो र आज काम गर्न नसक्दा जुन आज भित्रै 3-3 महिना 4-4 महिना भयो भित्रै उहाँ चाहिँ काम गर्न नसकेर बिरामीले थला परेर बस्नु भएको छ। उहाँको कोही पनि सहारा छैन, उहाँको श्रीमती पनि हुनुहुन्न, छोरा पनि हुनुहुन्न, उहाँको आफन्त को हो उहाँलाई त्यो पनि थाहा छैन। उहाँको घर चाहिँ मुसिकोट हो भनेर उहाँलाई सानै 6-7 वर्षको उमेरमा यो ठाउँमा आउनु भएको रे र कसैको गोठालै गरेर वर्षौँ बिताउनु भयो, जिन्दगी नै त्यो घरमा बिताउनु भयो र त्यो घरको परिवारहरू चाहिँ बसेसराई गरेर बुटोल जानुभयो र अहिले चाहिँ एक्लै हुनुहुन्छ यो ठाउँमा। र उहाँको लागि अहिले खाना पकाएर दिने, बिरामी हुँदा खाना पकाएर दिने, औषधि दिने कोही पनि हुनुहुन्न र अलिकति गरेको औषधिको पनि आज 1 महिना भइसक्यो अरे औषधि सिद्धिएको र आज उहाँ चाहिँ एकदमै बिस्तारामा लडिरहनु भएको छ, भित्र बाहिर पनि गर्न सक्नुहुन्न। त्यो अवस्थामा भेटाएका हजुरबासँग हामी कुराकानी गर्न हामी कार्यक्रम सङर्घसको कथा बनाउन आएका छौँ। बुवा नमस्कार,
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर ठिकै छ।
ए, तपाईँ बिरामी भएको कति भयो बुवा?
म बिरामी भएको त भयो के महिना दुई
ए, 2 महिना भइसक्यो तपाईँ त्यसरी?
3-4 महिना भइसक्यो।
हजुर, 3-4 महिना भइसक्यो है।
3-4 महिना भयो।
यसरी बिस्तारमा थला परेको 3-4 महिना चाहिँ हुनु?
यस्तो बिस्तारामा थला परेको 2 महिना भयो।
ए, 2 महिना भयो है।
त्यति लत्रीको पनि थिइनँ।
हजुर।
यहाँ आएपछि अब खाना केही भएन, खालि बिस्कुट र चिया गर्दाखेरि ऊ भयो।
ए, अनि तपाईँको नाम के हो बुवा?
जङ्गबहादुर नेपाली।
जङ्गबहादुर नेपाली।
हजुर।
तपाईँको घर चाहिँ कहाँ कहाँ हो?
घर मैदान।
ए,
मैदान, मुसिकोट, मुसिकोटको मैदान हो है।
मुसिकोट मैदान। हजुर
अनि चाहिँ तपाईँ यो तमघासमा हुनुहुन्छ अहिले है।
हजुर।
तपाईँ यो बसेको घर चाहिँ कसको हो यो?
यो बसेको घर त यहाँ छाप्रो बनाएको थिएँ मैले दिएर।
हजुर हजुर
यहाँ छाप्रामा जात्रै साँग्रो भयो, जान पनि गयो।
हजुर।
त्यहाँ त मैले यो आफै बनाएँ।
कति भयो तपाईँको श्रीमती बितेको?
श्रीमती बितेको त अहिले त कति वर्ष भयो पनि
भयो टन्नै।
टन्नै भयो होला
टन्नै भयो। हामीले त अलिअलि सम्झिन्छौँ भनेपछि।
भनेपछि धेरै वर्ष।
धेरै वर्ष भयो है। ए भनेपछि तपाईँको श्रीमती बित्नुभयो, तपाईँको छोराछोरी ठिकै थिएन?
अपाङ्ग अपाङ्ग थियो,
हजुर हजुर।
एउटा बाबु थियो, अनि त्यो बाबु पनि अब त्यस्तै घाममा यस्तै घाममा सुताइदिने, अनि आँखाले उतै माथि हेर्ने गरेर त्यस्तै थियो।
ए
अनि कति 6-7 वर्षको हुँदा बित्यो।
त्यस्तै थियो त्यो पनि।
खोइ 6 वर्षको हुँदा बित्नुभयो बुवा छोरा?
6 वर्ष
ए छोरा, त्यसपछि अरू छोराछोरी कोही पनि भएन बुवा?
नै। आमा चाहिँ अघि गयो, अब छोराछोरीको त कुरै भएन।
पहिले आमाको मृत्यु भयो, अनि पछि बच्चाको भयो।
तपाईँ चाहिँ मुसिकोटको मान्छे, यहाँ तपाईँ तमघासमा हुनुहुन्छ, यो रेसुङ्गा नगरपालिकामा हुनुहुन्छ है। किन आउनु भएको थियो तपाईँ यहाँ?
कामको सिलसिला,
के काम गर्नुहुन्थ्यो बुवा?
घाँस काट्ने, पानी तताउने,
सब गर्नुहुन्थ्यो नि।
मतलब कसैको गोठालाई गर्नुहुन्थ्यो?
गोठा
ए कसको गर्नुहुन्थ्यो गोठालाई अलिक?
त्यसैले दिएको यो गढेली हो
नाम के अरे बुवाको? तल खिमराज मरासिनीको।
खिमराजको।
ए खिमराज मरासिनीको घरमा तपाईँले काम गर्नुहुन्थ्यो।
हजुर, बुटोल।
उहाँहरू अहिले कहाँ हुनुहुन्छ? तपाईँले लिएर जानु भएन उहाँहरूले?
उहाँले छोराले झिकाए, छोराले झिकाएर म गएँ।
हजुर हजुर।
छोराले झिकाएपछि कोठा खोजिदिएँ, उहाँ बस्नुसम्म दबाई खाइयो। दबाई खाएपछि दबाई सिद्धियो, दबाई सिद्धिएपछि म यहाँ आएको।
ए तपाईँ अलि निको भएर आउनुभयो हो उहाँबाट?
हजुर, एक महिना भएपछि म आएको यहाँ।
अहिले फेरि बोलाउनु भएको छैन उपचार गर्नको लागि त उहाँहरूले बोलाउनु भएको छैन? ए अनि यो तपाईँको नाममा पास भएको छ कि भएको छैन?
भयो बस्न।
मतलब बस्न मात्र हो यो? बस्न तपाईँ बाँचुन्जेलसम्म बस्नको लागि मात्र दिनुभएको हो?
हजुर हजुर हजुर।
ए
खै अहिलेसम्म केही गरिदिएका छैनन्।
ए जिन्दगीभरि कसैको घरमा काम गर्नुभयो, गोठालाई गर्नुभयो होइन, गोबर सोत्तर गर्नुभयो, गाई भैँसीलाई घाँस काटिदिनु भयो, उसी कहाँ बस्नुभयो?
हजुर हजुर, तिनै गाउँ उसै
कति वर्ष गर्नुभयो उहाँसँग, उहाँकोमा काम?
जान्ने भएपछि 10 वर्षबाट।
ए 10 वर्षबाट काम गर्न थाल्नुभएको?
हजुर, सानैबाट।
जिन्दगी चाहिँ यहीँ बित्यो भने नि भयो। अब एक उमेरबाट
ए भनेको मतलब तपाईँ 10 वर्षको हुँदाखेरि सानैबाट तपाईँले काम गर्न थाल्नु भएको, तपाईँले केही पढ्नु पनि भएको छैन होला?
हजुर हजुर। नै भूत बङ्गला थियो यहाँको हस्पिटलमा आउँदा,
हजुर।
भूत बङ्गला पारी त्यहाँ थियो।
तपाईँ अलिक बिरामी हुँदाखेरि तपाईँलाई हुन्छ नि अब तातो पानी तताएर दिने कोही हुनुहुन्छ कि हुनुहुन्न अहिले यहाँ?
नै हुनु
हुनुहुन्न है?
आफै
राति साह्रो भयो, तपाईँ कति दिन भयो खाना नखाएको राम्रोसँग भन्नु त?
राम्रोसँग नखाएको आज 2 दिन 3 दिन भयो कि।
बिरामी मान्छेले यसरी राम्रोसँग खाना नखाँदाखेरि त झन् असर गर्छ नि बुवा।
अब के गरौँ त खै।
तपाईँले खास समस्या के हुन्छ, के हुन्छ तपाईँको जुन रोग के हो तपाईँको भन्नु त?
मेरो समस्या के हुन्छ भन्नुहुन्छ भने मैले त्यो उसको औषधि खाइरहेको थिएँ
के को?
ग्यास्ट्रिकको, त्यो औषधि छैन अहिले, सकियो छ।
हजुर।
त्यही खाने लिएर खान भए पनि हुन्थ्यो। एउटा भिटामिन ल्याइदिनु भने थियो, आज ल्याइदिन्छ, भोलि ल्याइदिन्छु भन्थे।
ग्यास्ट्रिकको मैले ल्याइदिनु ल।
तपाईँलाई जुन डाक्टरले दिएको औषधि सिद्धिएको कति दिन भयो?
सिद्धिएको त भयो, एक महिनाभन्दा पनि धेरै भयो। यहाँ आएको पनि एक महिना पुगेर पुग्नुला
तपाईँ हस्पिटलबाट फर्किँदाखेरि तपाईँले यहाँ आएपछि अलिअलि काम गर्न सक्नुहुन्थ्यो कि हुन्थेन त्यति बेला?
नै। त्यो काम त गरेन, सक्दैन त बस्ने।
अनि बुवा तपाईँको जुन अब जुन अलि यो अवस्थामा हुनुहुन्छ, तपाईँको सहारा कोही छैन, भोलि बिहान केही भइहाल्यो भने पनि तपाईँलाई यो तपाईँको अवस्था देख्ने, तपाईँलाई थाहा पाउने मान्छे कोही रहन्छ है। अनि तपाईँको श्रीमती पनि रहनेछ, छोरा पनि रहनेछ। अब कसरी तपाईँले आफ्नो जिन्दगी चलाउनुहुन्छ बुवा? अब
खै भएछ नि होला के सर, नभए अब जानै पर्ला अब के गर्नु त।
कति दुब्लाउनु भएछ बुवा, हुँदाखेरि त मजाले अर्को काम गरेर खानुभयो, अहिले चाहिँ है तपाईँ बिरामी हुँदा यो अवस्थामा हुनुहुन्छ बुवा।
कसैले भेट्न आउँछ कि आउँदैन बुवा तपाईँलाई कहिलेकाहीँ?
आउनुहुन्छ, यहाँदेखि आउनुहुन्छ।
आजभोलि त अब कसैले काम गर्न आइज पनि भन्न छोडे है।
छोडे सकोतिर पो भन्थ्यो कि अझ त कसैले बोलाउनु।
ए बिरामी मान्छेलाई त कसरी बोलाउने त बुवा, होइन र?
हजुर, कसैले बोलाउनु।
तपाईँको जुन पुरानो गाउँ अब जुन तपाईँको मुसिकोटमा छ है, मुसिकोटबाट कोही मान्छे भेट्न आउने त्यस्तो कोही गर्छन् गर्दैनन्?
हजुर, नै कोही आउनु, कोही आउनु।
कोही आफन्ती छ कि छैन उहाँ तपाईँको दाजुभाइहरू?
खै के छ त, म गएको छैन।
अनि बुवा तपाईँ एक्लै बस्नुहुन्छ है, जब निस्लोट बिरामी हुनुभयो, तपाईँ थलै पर्नुभयो भने त पानी तताएर खान पनि सक्नुहुन्न बुवा, त्यो अवस्थामा के गर्नुहुन्छ तपाईँले?
एउटा केही गरौँला नै।
के छ, के गर्नुहुन्छ होला भन्नु त?
अब सगुनसम्म अब भान्ज्यूहरू आउनुहुन्छ कर, यही माथि हुनुहुन्छ भान्ज्यूहरू, उहाँहरूले चाहिँ गर्नुहुन्छ।
बिहानमा चियाहरू मासतिरबाट ल्याइदिनुहुन्छ।
तपाईँलाई मासु खाने अनि त्यस्तो अब केही खान मन लाग्दाखेरि आफै पकाएर खानुहुन्छ कि बाहिर माग्नुपर्छ?
कहिले उहाँ आउनुहुन्छ कर।
तपाईँले अहिले चाहिँ डक्टरले के के बार्न लगाइदिएछ भन्नु त?
मलाई त केही बार्न त केही लागेको छैन, केही चाहिँ त्यो सबै खानुहुन्छ भन्थे के अरे उहाँ।
र हजुर।
अब केही भएको छैन, ग्यास्ट्रिक हो तपाईँलाई अब त्यही औषधि छोड्न भएन भन्दै थियो कि अब औषधि उहीँ छुट्यो, सकिएर हिँडेको म। अब भरेभेटीले खै त्यो सोह्रै गरेको छैन।
अब तपाईँलाई उपचार खर्च जुटाइदियो भने हामीले होइन, उपचार गर्न जानुहुन्छ?
हजुर, खै अब यहीँ गर्ने हो कि बुटोलै जाने हो कि
तपाईँलाई हामीले उपचार खर्च जुटायो भने त तपाईँ जानुहुन्छ होला नि त उपचार गर्न?
जाम लागेर जात्रै भएछ भने यत्तिकै छ भयो त
के छ तपाईँलाई अब म बाँच्न पाए हुन्थ्यो हुँदो भन्ने मनमा हुन्छ कि हुँदैन बुवा?
जान पर्यो। के नहोस्, के नहोस्।
भला छैन।
त्यता अन्न भएको बोल्न।
अब तपाईँको चाहिँ अब हेर्नु न, अब खाना अब तपाईँले यहाँ अहिले भर्खर खाना खाऊँ पकाएर खान्छु भन्ने त केही पनि रहन्छ अन्न। पहिला पहिला त अन्न हुन्थ्यो होला नि होइन, कमाउँदाखेरि त अन्न राख्नुहुन्थ्यो होला।
राख्थेँ तिनी ढोल, दुइटै ढोल भर्थेँ, यसमा तक राख्थेँ, काम गर्थेँ बाहिर।
अहिले तपाईँले पकाएर खाने अन्न पनि छैन भित्र।
चामल छ अलिकति,
दुई माना त्यो दुई माना मैले
कति छ अहिले चामल तपाईँसँग?
चामल मान्दै होला
माना दुई छ त छैन।
ए कहिलेकाहीँ बुवा तपाईँलाई हुन्छ होला नि, अब मेरो छोरा भइदिएको भए, श्रीमती भइदिएको भए आज दुःख पर्दाखेरि श्रीमतीले हेर्थ्यो होला, छोराले हेर्थ्यो होला भन्ने मनमा हुन्छ तपाईँलाई पनि है बुवा?
म जसो
हुन्छ र अब के नभएपछि अब कुरै सकियो।
GTV हरपल तपाईँको हृदयमा।